सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको मिसिल झिकाउने आदेश भएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले वरिष्ठ प्रहरी नायब निरीक्षक सहीसम्मको दर्जाको प्रहरीको सहुलियत कर्जा बढाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो चढ्दै आएको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। सरकारले बिहिबारबाट राष्ट्रिय परिचय पत्र लिएका नागरिकका लागि सहज हुने गरी मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको छ। आयोगले बिहिबारदेखि नै लागू हुने गरी यो व्यवस्था अगाडि बढाइसकेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले कुनै पनि दल एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। नेपाली कम्युनिस्ट राजनीतिमा एमाले सिंहको रूपमा स्थापित भएको उनको दावी छ। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सुरक्षा कमान्ड सम्हालेका पूर्व जनमुक्ति सेना नेपालका बटालियन कमान्डर प्रकाश चन्द्र पाण्डे प्रलोकले प्रचण्डको साथ छाडेका छन्। मक्सिर 7बाट देशव्यापी आम हडताल गर्ने बताउँदै आएका अभियन्ता दुर्गा प्रसाईले मक्सिर 1बाट हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको मिति सार्न नेपाल क्रिकेट एसोसिएसन क्यानलाई सुझाव दिएका छन्। तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका ऊर्जा मन्त्री कुलमान घिसिङ आफू समर्थित नवगठित उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी भएका छन्। निवर्तमान प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङलाई अवकाश पाएको एक घण्टा नबित्दै विदेश भ्रमण र काठमाडौँ उपत्यका छाड्न रोक लगाउने उच्च स्तरीय जाँचबुझ आयोगको कदमले गम्भीर प्रश्नहरू जन्माएका छन्। देशमा सभामुख रामचन्द्र मण्डलमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि उनले 5-7 जना सांसदलाई कारवाही गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रश्न उठाइसके पछाडि निर्णायक हस्तक्षेप गर्न नसक्दा पार्टीमा समस्या आएको बताएका छन्। दुई सातादेखि जारी केन्द्रीय समिति बैठकमा बिहिबार आफ्नो भनाइ राख्ने क्रममा उनले नेकपा माओवादी केन्द्रको हँसिया हतौडामा भोट हाल्ने निर्णय र एमालेसँग सत्ता सहकार्यका दुवै निर्णय गलत भएको बताएका थिए। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलका सबै 32 खेल अब डिसहोम गो मोबाइल एप मार्फत हेर्न सकिने भएको छ। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा कार्तिक 4 र 9 गते नेपाल विद्युत प्राधिकरणले लाइन काटेका सबै उद्योग सञ्चालनमा आएका छन्।
दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो।
सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको मिसिल झिकाउने आदेश भएको छ। उच्च अदालत तुलसीपुर बुटौल इजलासका न्यायाधीशद्वय ओमप्रकाश अर्याल र वासुदेव आचार्यको संयुक्त इजलासले थप प्रमाण भन्दै मिसिल झिकाउन आदेश दिएको हो। यसअघि 20 कार्तिकको इजलासले सुरुको मिसिल मगाउने आदेश दिएको थियो। अहिले फेरि थप प्रमाण र अन्य मिसिल झिकाउन आदेश दिएको हो। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले वरिष्ठ प्रहरी नायब निरीक्षक सहीसम्मको दर्जाको प्रहरीको सहुलियत कर्जा बढाउने निर्णय गरेको छ। आइजिपीको दर्जायनी चिन्ह प्राप्त गरेपछि प्रहरी प्रधान कार्यालयमा कार्यभार सम्हाल्दै उनले पहिलो निर्णयको रूपमा सहुलियत कर्जा बढाउने निर्णय गरेका हुन्। पिपिसी पोलिसी कोअर्डिनेसन कमिटी मार्फत यो निर्णय पारित समेत भइसकेकाले नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले जनाएका छन्। आकस्मिक अवस्थाका लागि आकस्मिक सहुलियत अल्पकालीन कर्जा दिइनेछ। यसका लागि 10 करोड रुपियाँ छुट्याउन लागि छ। शिक्षा, स्वास्थ्य तथा घरायसी समस्यामा प्रहरी कर्मचारीलाई कार्यविधि बनाएर त्यस्तो कर्जा दिइनेछ। 5% दरले प्रहरीमा यस्तो कर्जा उपलब्ध गराउँदै आइएको छ। यस्तो कर्जा एक वर्षभित्र तिरिसक्नुपर्ने हुन्छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो चढ्दै आएको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। को 1 झ 650 नम्बरको सरकारी गाडीले बिहिबार दिउँसो विराटनगरबाट बेलबारीतर्फ जाने क्रममा ग्रामथान 5 ककडीमा बाटो क्रस गर्दै गरेको को 979 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। सो गाडीको ठक्करबाट ग्रामथान गाउँपालिका 5 का 35 वर्षीय प्रवेश चौधरी गम्भीर घाइते भएका थिए। उनको उपचारका क्रममा विराट नर्सिङ होममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनाको समयमा सांसद आङ्बो भने गाडीमा थिएनन्। गाडी र चालक पाँचथरको फाल्गुनन्द गाउँपालिका 1 का 40 वर्षीय गम्भीरमान सार्कीलाई प्रहरीले पक्राउ गरेको छ। गम्भीरमान आङ्बोका स्वकीय सचिव हुन्।
सरकारले बिहिबारबाट राष्ट्रिय परिचय पत्र लिएका नागरिकका लागि सहज हुने गरी मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको छ। आयोगले बिहिबारदेखि नै लागू हुने गरी यो व्यवस्था अगाडि बढाइसकेको छ। यो सँगै राष्ट्रिय परिचय पत्र लिएका नेपालीले अनलाइनबाटै मतदाता नामावली आफ्नो नाममा दर्ता गराउन सक्ने भएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार अध्ययन वा कामका लागि विदेशमा रहेका नेपाली नागरिकले पनि अनलाइन फार्म भर्न सक्नेछन्। अध्ययन कामका लागि विदेशमा रहेका नेपाली नागरिकका लागि पनि मतदाता नामावली दर्ता गराउन नेपालको कूटनीतिक नियोग र अन्य संयन्त्र प्रयोग गर्ने भन्नुभएको छ। उनले भने उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। उहाँहरूले अनलाइनमा फारम भर्नुभयो भने नेसनल आइडी कार्डमा भएको बायोमेट्रिक गराएर दाँच्छौँ। त्यसपछि उनीहरूको विवरण स्वतः मतदाता नामावलीमा पनि दर्ता हुने उनले बताए। सरकारले 30 कार्तिकसम्ममा मतदाता नामावली दर्ता गर्ने समय सीमा तोकेको छ। यो समय सकिन अब 3 दिन मात्रै बाँकी छ। तर ठूलो संख्यामा मतदाता नामावली नाम दर्ता गराउनेहरूको विवरण छुट्न सक्ने देखिएपछि सरकारले यस्तो व्यवस्था मिलाएको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले कुनै पनि दल एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। नेपाली कम्युनिस्ट राजनीतिमा एमाले सिंहको रूपमा स्थापित भएको उनको दावी छ। राष्ट्रिय युवा संघ नेपाल लुम्बिनी प्रदेशले बिहिबार दाङको तुलसीपुरमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्दै बस्नेतले एमालेको इतिहास, संगठन र जनसमर्थनका आधारमा अन्य कुनै दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने ठोकुवा गरे। एउटै घाटमा स्याल, कुकुर, बिरालो सबैले पानी खान आइरहेका हुन्छन्। सबैले त्यही बुझ्नुपर्छ। माथिल्लो घाटमा सिंह एक्लै पानी खाइरहेको छ र त्यहाँ कसैले पनि पानी खान हिम्मत गरिरहेको छैन। उनले भने त्यसैले नेपाली कम्युनिस्ट पार्टीको आन्दोलनको सिंह नेकपा एमाले हो। बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति राज्य संयन्त्र प्रयोग गरी गरिएको व्यवहारप्रति असन्तोष व्यक्त गरे। उनले एमालेका कुनै नेतामाथि बयानका नाममा दुःख दिने काम भए 1 लाख युवाले सिंहदरबार घेराउ गर्ने चेतावनी दिए। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सुरक्षा कमान्ड सम्हालेका पूर्व जनमुक्ति सेना नेपालका बटालियन कमान्डर प्रकाश चन्द्र पाण्डे प्रलोकले प्रचण्डको साथ छाडेका छन्। संगठनमा वस्तुवादी विधि बनाउन तथा पछिल्लो जेनजी आन्दोलन र नयाँ नेतृत्व निर्माणको पक्षमा प्रचण्डले बोल्ड डिसिजन लिन नसकेको प्रति असन्तुष्टि जनाउँदै उनले नेकपा माओवादी केन्द्र अर्थात् नेपाली कम्युनिस्ट पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा घोषणा गरेका छन्। उनले नेपाली कम्युनिस्ट पार्टीका संयोजकलाई पत्र लेख्दै राजीनामा घोषणा गरेका हुन्। तत्तत् घटनाक्रम निरन्तरता हुन थालेपछि मलाई उपत्यका विशेष प्रदेशको निर्वाचित उपाध्यक्ष पदसहित नेकपा माओवादी केन्द्र अर्थात् हाल नेपाली कम्युनिस्ट पार्टीको साधारण सदस्य समेतमा बसिरहनु उचित नलागेपछि राजीनामा पेश गरेको छु, पत्रमा भनिएको छ। उनले अगाडि लेखेका छन्, मलाई थाहा छ मेरो यो निर्णय मेरो ठूलो परीक्षा पनि हो। यो परीक्षा पास गर्न चान्चुने मेहनत पर्दैन। मलाई यो पनि थाहा छ कि म माथि कस्तो आरोप वा शब्द प्रयोग हुन्छ। म ती सबै आरोपको राजनीतिक प्रतिवादका लागि तयार छु। यो पत्रमा यति चाहिँ भनौँ, मैले तपाईँ र यो पार्टीमा रहँदासम्म तपाईँ र पार्टीको इमान बेचिन, मैले कुनै फाइदा लिइनँ। निस्वार्थ विचारको नेतृत्व गरेँ। स्वभावजन्य व्यवहारले कहीँ कतै कसैलाई मन दुखाएको भए यही पत्र मार्फत क्षमा माग्दछु। नेकपा विभाजनपछि र सरकारले सुरक्षा दस्ता फिर्ता गरेपछि पाण्डे नेतृत्वमा 10 जना पूर्व जनमुक्ति सेनाको टोलीले प्रचण्डको सुरक्षा दिइरहेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रश्न उठाइसके पछाडि निर्णायक हस्तक्षेप गर्न नसक्दा पार्टीमा समस्या आएको बताएका छन्। दुई सातादेखि जारी केन्द्रीय समिति बैठकमा बिहिबार आफ्नो भनाइ राख्ने क्रममा उनले नेकपा माओवादी केन्द्रको हँसिया हतौडामा भोट हाल्ने निर्णय र एमालेसँग सत्ता सहकार्यका दुवै निर्णय गलत भएको बताएका थिए। उनले माओवादीसँगको चुनावी गठबन्धन र एमालेसँगको सत्ता गठबन्धन दुवै काङ्ग्रेसका लागि हानिकारक भएको बताएका छन्। थापाले पार्टीको 14औं महाधिवेशनबाट नेतृत्व फेर्न खोज्दा नसकेको पनि स्वीकारेका छन्। आफू 13औं महाधिवेशनदेखि नै महामन्त्री पदमा लडिरहँदा पार्टीमा निर्णायक हस्तक्षेप गर्न चुकेको उनले बताएका छन्। म 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेद्वार थिएँ, 14औंमा उठेर जितेँ। 14औंमा नेता शेखर कोइरालालाई सभापतिका रूपमा मागेकै हो, हालेको पनि हो। उनले भने, मैले 2068 सालदेखि काङ्ग्रेसका शीर्ष नेताहरूले बिदा लिनुपर्छ भन्दै आएको रहेको छु। 2078मा शेखर दाईलाई सभापति बनाउन खोजेको हो, सकिएन। उनले प्रश्न उठाउँदा उठाउँदै पनि यस बीचमा केही गलत भएको स्वीकारेका छन्। भदौ 24 गते आफ्नो घर जल्दा त्यो महसुस गरेको पनि उनले बताए। जसलाई फेर्नुपर्छ भने त्यहीसँग टाँसिएर बसिस् भन्नुभएको छ। उनले भने, अस्ति भदौ 24 गते म लखेटिँदा मेरो घर जल्दा ती कुरा मिसाएर आएको मैले पाएँ। प्रश्न उठाएर पनि पार्टीभित्रका विकृति जति भत्काउनु पर्ने थियो त्यति भत्काउन सकिनँ। थापाले 2079 वैशाखमा स्थानीय तहको चुनावमा भएको टिकट वितरणको प्रसङ्ग पनि निकालेका छन्।
कुनै स्थानीय तहको टिकट वितरणका लागि सभापतिले बोलाउनु भयो, तर मैले त्यो स्थान तहका लागि पात्रलाई उम्मेद्वार बनाउँदा पार्टीले ठूलो मूल्य चुकाउनु पर्ने बताए। उनले भने, तर सभापतिले हुँदैन, मिल्दैन, मैले उम्मेद्वार हो भनेर वचन दिइसकेँ भन्नुभयो। त्यसमा पनि मैले गल्ती गरेँ। विरोध गरेपछि सभापतिले भनेको भन्दै आँखा चिम्लिएर बसेँ। मैले त्यस बेला हुँदैन भन्ने अडान लिनु पर्थ्यो, त्यसो नगरेर मैले गल्ती गरेँ। मैले सभापति शेरबहादुर देउवाको घरमा काङ्ग्रेस तपाईँको प्राइभेट कम्पनी हो भनेर सोधेको थिएँ। उनले भने, तर उहाँले मलाई भइहाल्यो भइहाल्यो यार, हिजो भनेको भए त कुरा बाहिर निस्किन्थ्यो भनेर मलाई मनाउनु भयो। उनले त्यसबेला कुनै पनि हालतमा एमालेसँग मिलेर सरकार बनाउन सकिँदैन भन्न सक्नुपर्ने, तर त्यसो नभएकाले समस्या भएको पनि बताएका थिए। मक्सिर 7बाट देशव्यापी आम हडताल गर्ने बताउँदै आएका अभियन्ता दुर्गा प्रसाईले मक्सिर 1बाट हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको मिति सार्न नेपाल क्रिकेट एसोसिएसन क्यानलाई सुझाव दिएका छन्। उनले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई फोन गरेर खेलको तयारी रोक्न आग्रह गर्ने र सार्वजनिक रूपमा पनि आह्वान गर्ने बताएका छन्। देश यस्तो सङ्कटमा परेको बेला के को एनपिएल, पहिला देश जोगाउन, मुलुक जोगाएपछि खेल पनि हुन्छ, आर्थिक विकास पनि हुन्छ, सबै कुरा हुन्छ, मुलुक नै नजोगिने स्थिति आइसक्यो प्रसाईले भने। एक महिना ढिलो एनपिएल गर्दा खेलाडी बुढो हुन्छन् भनेर प्रश्न पनि उनले गरेका थिए। देशमा विषम अवस्था रहेको बेला खेल प्रतियोगिता केही समय सारेर सहयोग गर्नुपर्ने उनको तर्क थियो। प्रसाईले यसअघि नै आफूहरूले यातायातदेखि व्यापार व्यवसाय बन्द गरेर आन्दोलनलाई साथ दिन आह्वान गरेपछि यही बेलामा एनपिएल आयोजना गर्नु जरुरी थिएन भन्दै आयोजकले केही समयका लागि यो खेल पर सार्नुपर्ने बताए। खेल आयोजनाका लागि तालिकासहित धेरै तयारी भइसकेको छ। विदेशी खेलाडीहरू समेत सहभागी हुने यस खेलमा अर्बौं कारोबार हुनुका साथै क्रिकेट प्रेमी लाखौं मानिसहरूका आकर्षण रहेको छ। खेल सरेमा धेरै निराश हुने र करोडौं नोक्सान हुने देखिन्छ। तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका ऊर्जा मन्त्री कुलमान घिसिङ आफू समर्थित नवगठित उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी भएका छन्। निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि बुधबार बौद्धमा बसेको केन्द्रीय समिति बैठकमा कुलमान पनि पुगेर आफ्नो धारणा राखेका थिए। बिहिबार भने दलका केन्द्रीय सदस्यहरूको मात्रै बैठक बसेको थियो। मन्त्री घिसिङको इच्छा अनुसार दल दर्ता भए पनि उनी पार्टीको पदीय भूमिकामा भने बसेका छैनन्। केन्द्रीय समितिको पहिलो पटक भएको बैठकमा सदस्यहरूबीच अन्तर्क्रिया गर्ने, भावी रणनीति तय गर्ने, प्रचारलाई प्रविधि मार्फत कसरी व्यापक बनाउने लगायतका विषयमा प्रारम्भिक छलफल भएको थियो। बुधबारको बैठकमा 45 जना केन्द्रीय सदस्य सहभागी भएको जानकारी गराइएको छ। केन्द्रीय सदस्य जितराम लामाले बुधबार र बिहिबार पार्टीको बैठक बसेको जानकारी गराए। बैठकमा सहभागी नेताहरूका अनुसार ऊर्जा मन्त्री घिसिङ छलफलका लागि पूरा अवधि नबसे पनि केन्द्रीय सदस्यहरूलाई आफ्ना धारणाहरू राखेर निस्किएका थिए। नवगठित दलको संस्थापक केन्द्रीय सदस्य बनेको भन्दै घिसिङलाई बधाई दिएका थिए। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले जानकारी दिएअनुसार कुलमानले संस्थापक केन्द्रीय सदस्य हुन नसकेको उल्लेख गर्दै अन्यलाई बधाई दिँदै भनेका थिए, संस्थापकको कति महत्त्व हुन्छ भन्ने तपाईहरूलाई पछि थाहा हुन्छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई अध्यक्ष बनाएर 51 सदस्यीय केन्द्रीय कमिटी गत मंगलबार दर्ता हुँदा स्वयं कुलमानले भने किन दलको नेतृत्वमा देखिएनन् भन्ने प्रश्न बाहिर उठिरहेको छ। बुधबार भएको केन्द्रीय सदस्यहरूको औपचारिक बैठकमा कुलमानले मन्त्री पद छोडेर चुनावी मैदानमा आउने समय पनि जानकारी गराएका छन्। बैठकमा सहभागी भएका नेताहरूका अनुसार चुनावमा हुनु एक महिना अगाडि मन्त्री पद छोडेर देशव्यापी प्रचारमा खट्ने कुलमानले जानकारी गराएका थिए। उज्यालो नेपालका केन्द्रीय सदस्यले भने चुनाव आउन एक महिना अगाडि सरकारबाट बाहिर आउनुहुन्छ, त्यसपछि उहाँको नेतृत्वमा चुनावी अभियान देशभर सुरु हुन्छ। हिजो बैठकमा कुलमानजीले त्यही भन्नुभएको छ। निवर्तमान प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङलाई अवकाश पाएको एक घण्टा नबित्दै विदेश भ्रमण र काठमाडौँ उपत्यका छाड्न रोक लगाउने उच्च स्तरीय जाँचबुझ आयोगको कदमले गम्भीर प्रश्नहरू जन्माएका छन्। आयोगको यो निर्णयले जाँचबुझका लागि भनिएको छ, तर यसले आयोगको नियतमाथि नै शङ्का उत्पन्न गराएको छ। शासन प्रणालीमा जब राजनीतिक र संस्थागत स्वायत्तको सीमामा धमिलिन्छ, न्यायको नाममा चलाइने प्रक्रिया नै प्रतिशोधको औजार बन्ने डर हुन्छ। खापुङमाथि विदेश भ्रमण र उपत्यका छाड्न रोक लगाउने आयोगको निर्णय त्यही मनोवृत्तिको सङ्केत हो। आयोगले खापुङलाई अवकाश प्राप्त भएको एक घण्टाभित्र नै किन स्थान हदको कारबाही गर्यो? खापुङ 23 र 24 भदौको घटनाका लागि छानबिनको दायरामा आउनुपर्ने भए उनी बलियो फुलीसहित आइजिपीको शक्तिको आसनमा रहँदा किन कारबाही गरिएन? खापुङले अवकाश पाएको एक घण्टाभित्रै आयोगको यस्तो निर्णय आउनु केवल संयोग होइन। समयको यो सन्देहपूर्ण छनौटले जाँचबुझ आयोगको विश्वसनीयतामाथि प्रश्न उठेको छ। अवकाश पाएपछि कारबाही गर्नुले या त आयोग उनको पुलिससँग डराएको देखाउँछ वा उनले पदमा रहँदा आयोगको कुनै गलत कदमको विरोध गरेकोमा प्रतिशोध साधेको बुझ्न सकिन्छ।
यस्तो कारबाहीले तर्कसङ्गत र न्यायोचित प्रक्रिया स्थापित गर्दैन, बरु प्रक्रिया र निष्पक्षतामाथि नै प्रश्न खडा गर्छ। एकातिर आयोगले खापुङलाई स्थान हदको कारबाही गरेको छ, अर्कोतिर आयोगले आफैले सुरुमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको नेतृत्वलाई नछोई अनुसन्धान विभागका प्रमुखलाई मात्र स्थान हदको सूचीमा राखेर विरोध सभा पूर्ण निर्णय गरेको देखिन्छ। यो विरोध सभाले आयोगको निर्णयमा स्थिरता र निष्पक्षताको अभाव देखाउँछ। त्यसो त गठन यता नै आयोगको निष्पक्षता र विश्वसनीयताप्रति प्रश्न उठ्दै आएको थियो। खापुङलाई पनि स्थान हद गर्ने घटनाले आयोगको स्वीकार्यतामाथि पनि केही राजनीतिक दलहरूले प्रश्नलाई उठाएकोलाई मलजल गराएको छ। आयोगको अध्यक्ष तथा पदाधिकारीहरूमाथि सामाजिक सञ्जाल र मिडियामा पहिले नै फैसला सुनाइसकेको र आफ्नो फैसलालाई सहयोग पुर्याउने चयनमुखी सिलेक्टिभ तर्क र कारबाहीका लागि मात्र काम गरेको आरोप लाग्दै आएको छ। देशमा सभामुख रामचन्द्र मण्डलमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि उनले 5-7 जना सांसदलाई कारबाही गरेका छन्। लगातार 10 पटक प्रदेशसभा बैठकमा अनुपस्थित भएको भन्दै सभामुख मण्डलले 5 जना सांसदलाई पदमुक्त गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीका सांसद उर्मिला देवी सिंह, जसपाका सांसद मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलकार र शारदा शङ्कर प्रसाद कलवारमाथि कारबाही गरेका हुन्। संविधानको धारा 180 मा प्रदेशसभा सदस्यको स्थान रिक्त हुने सम्बन्धी व्यवस्था रहेको छ। सोही धाराको उपधारा घमा प्रदेशसभालाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित रहेमा प्रदेशसभा सदस्यको स्थान रिक्त हुने व्यवस्था रहेको छ। उनीहरूलाई पदमुक्त गरिएको सूचना सभामुखले निकालेका छन्। संविधानमा मधेस प्रदेश सभा बैठकको अभिलेख अनुसार नेपालको संविधानको धारा 180 यो बमोजिम प्रदेश सरकार लगायतका 10वटा बैठकमा अनुपस्थित रहेका तपसिलका उल्लेखित माननीय सदस्यहरूलाई मिति 2082 7 महिना 27 गतेदेखि प्रदेशसभा सदस्यबाट पदमुक्त भएको हुँदा निजी प्रदेशसभा सदस्यहरूको स्थान रिक्त भएको बेहोरा 2075को नियम 185 बमोजिम सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सूचनामा उल्लेख छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका सबै 32 खेल अब डिसहोम गो मोबाइल एप मार्फत हेर्न सकिने भएको छ। आगामी 1 देखि 27 मङ्सिर 2082 सम्म किर्तिपुर त्रिभुवन स्थित विश्वविद्यालय क्रिकेट मैदानमा हुने एनपीएलका सम्पूर्ण खेलहरू डिसहोम गो एपमा प्रत्यक्ष प्रसारण हुनेछ। नेपाल क्रिकेट संघ क्यानले डिस मिडिया नेटवर्कलाई ओटिटी प्रसारण अधिकार प्रदान गरेको छ। दर्शकहरूले एप मार्फत खेल हेर्न छुट्टै शुल्क तिर्नुपर्नेछ। क्यानले तोकेको मूल्य अनुसार एनपीएलको दोस्रो संस्करणको सबै खेल डिसहोम गो एपमा हेर्नका लागि नेपालका दर्शकले 300 रुपैयाँ, मिडल इस्टका दर्शकले 500 रुपैयाँ र अन्य देशका दर्शकले 10 अमेरिकी डलर तिर्नुपर्नेछ। एप र वेबसाइटबाट लाइभ खेल हेर्दा विज्ञापन रहित रूपमा प्रसारण हेर्न सकिनेछ। दोस्रो संस्करणको एनपीएलका खेलहरू युट्युबमा भने प्रत्यक्ष प्रसारण नहुने भएको छ। Dish Home Go app mobile, Android TV र वेब तिनै माध्यममा उपलब्ध हुनेछ। दर्शकहरूले खल्ती, ई सेवा, भिसा वा मास्टर कार्ड प्रयोग गरेर सजिलै भुक्तानी गरी विश्वभरबाट सब्सक्रिप्सन लिन सक्नेछन्। साथै डिस होम गोको नयाँ संस्करण एप गुगल प्ले स्टोरमा उपलब्ध भइसकेको डिस होमले जनाएको छ। प्रयोगकर्ताहरूले नयाँ एप प्ले स्टोरबाट डाउनलोड गर्न सक्ने र आइओएस प्रयोगकर्ताका लागि नयाँ एप केही दिनमा लाइभ हुने पनि कम्पनीले जनाएको छ। उच्च गुणस्तरको अवरोधसहित प्रत्यक्ष प्रसारण सुनिश्चित गर्न डिस होमले मोबायोटिक्स र अकामाईसँग प्राविधिक सहकार्य गरेको छ। मोबायोटिक्स धेरै प्रयोगकर्ताले प्रयोग गर्न अनलाइनबाट प्रसारण प्रणाली ओटिटी निर्माण गर्ने कम्पनी हो। यसले तयार पारेको प्लेटफर्म प्रयोग गरेर आइसिसी च्याम्पियन ट्रफी 2025मा बङ्गलादेश र भारतबीचको खेल एकैपटक 23 लाखभन्दा बढी बङ्गलादेशी दर्शकहरूले हेरेका थिए। त्यस्तै अकामाई विश्वकै अग्रगामी क्लाउड सेवा प्रदायक हो, जसले भारतमा आइपिएलको डिजिटल प्रसारणका लागि हटस्टारसँग कार्य गर्दै आएको छ। अकामाईको मुख्य काम इन्टरनेटमा सामग्री छिटो, सुरक्षित र भरपर्दो तरिकाले प्रयोगकर्तासम्म पुर्याउनु हो। यसले विश्वभरका सर्भरहरू प्रयोग गरेर वेबसाइट र एपको उच्च गुणस्तर र अवरोधरहित सञ्चालनमा सुनिश्चित गर्ने गरेको छ। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा कार्तिक 4 र 9 गते नेपाल विद्युत प्राधिकरणले लाइन काटेका सबै उद्योग सञ्चालनमा आएका छन्। प्राधिकरणले लाइन जोडेसँगै 15-20 दिन अगाडिदेखि बन्द उद्योगहरू सञ्चालनमा आएका हुन्। कार्तिक 17 गते नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष र सरकारबीच 3वटा बुँदामा समझदारी भएपछि क्रमशः उद्योगीहरूले बकौता दिएसँगै प्राधिकरणले लाइन जोडेको हो। विवादित भनिएको रकमको एक किस्ता धरौटीको रूपमा जम्मा गर्ने, उद्योगमा काटिएको लाइन जोड्ने र पुनरावलोकन सुन्ने गरी सरकार र उद्योग वाणिज्य महासंघबीच सम्झौता भएको थियो। उद्योगीहरूका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष र सरकारको तर्फबाट प्रधानमन्त्री सहित उच्च पदस्थ अधिकारीहरूबीच भएको समझदारीमा विवादित रकमको रूपमा केही रकम धरौटी राख्ने, उद्योगमा लाइन जोड्ने र पुनरावलोकन सुन्ने बताइएको थियो। तर प्राधिकरणले अहिले पुनरावलोकन सुनेको छैन। उद्योगले धरौटीका रूपमा रकम बुझाएर आफ्नो गुनासो समेत दर्ता पनि प्राधिकरणले भने किस्ता रकमको रूपमा स्वीकार गरेको छ। पुनरावलोकन नै नसुनेपछि अधिकांश उद्योगीहरू अदालतमा रिट दर्ता गराउन गएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको विवाद 2075 सालबाट सुरु भएको हो। उद्योगीहरूले 2072 देखि 75 सालसम्म डेडिकेटेड तथा ट्रङ्क लाइनबाट बत्ती चलाएको पैसा तिर्न बाँकी रहेको भन्दै प्राधिकरणले लाइन काट्ने चेतावनी दिएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रश्न उठाइसके पछाडि निर्णायक हस्तक्षेप गर्न नसक्दा पार्टीमा समस्या आएको बताएका छन्। दुई सातादेखि जारी केन्द्रीय समिति बैठकमा बिहिबार आफ्नो भनाइ राख्ने क्रममा उनले नेकपा माओवादी केन्द्रको हँसिया हतौडामा भोट हाल्ने निर्णय र एमालेसँग सत्ता सहकार्यका दुवै निर्णय गलत भएको बताएका थिए। उनले माओवादीसँगको चुनावी गठबन्धन र एमालेसँगको सत्ता गठबन्धन दुवै काङ्ग्रेसका लागि हानिकारक भएको बताएका छन्। थापाले पार्टीको 14औं महाधिवेशनबाट नेतृत्व फेर्न खोज्दा नसकेको पनि स्वीकारेका छन्। आफू 13औं महाधिवेशनदेखि नै महामन्त्री पदमा लडिरहँदा पार्टीमा निर्णायक हस्तक्षेप गर्न चुकेको उनले बताएका छन्। म 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेद्वार थिएँ, 14औंमा उठेर जितेँ। 14औंमा नेता शेखर कोइरालालाई सभापतिका रूपमा मागेकै हो, हालेको पनि हो। उनले भने, मैले 2068 सालदेखि काङ्ग्रेसका शीर्ष नेताहरूले बिदा लिनुपर्छ भन्दै आएको रहेको छु। 2078मा शेखर दाईलाई सभापति बनाउन खोजेको हो, सकिएन। उनले प्रश्न उठाउँदा उठाउँदै पनि यस बीचमा केही गलत भएको स्वीकारेका छन्। भदौ 24 गते आफ्नो घर जल्दा त्यो महसुस गरेको पनि उनले बताए। जसलाई फेर्नुपर्छ भने त्यहीसँग टाँसिएर बसिस भन्नुभएको छ। उनले भने, अस्ति भदौ 24 गते म लखेटिँदा मेरो घर जल्दा ती कुरा मिसाएर आएको मैले पाएँ। प्रश्न उठाएर पनि पार्टीभित्रका विकृति जति भत्काउनु पर्ने थियो त्यति भत्काउन सकिन। थापाले 2079 वैशाखमा स्थानीय तहको चुनावमा भएको टिकट वितरणको प्रसङ्ग पनि निकालेका छन्। कुनै स्थानीय तहको टिकट वितरणका लागि सभापतिले बोलाउनु भयो, तर मैले त्यो स्थान तहका लागि पात्रलाई उम्मेद्वार बनाउँदा पार्टीले ठुलो मूल्य चुकाउनु पर्ने बताए। उनले भने, तर सभापतिले हुँदैन, मिल्दैन, मैले उम्मेद्वार हो भनेर वचन दिइसकेँ भन्नुभयो। त्यसमा पनि मैले गल्ती गरेँ। विरोध गरेपछि सभापतिले भनेको भन्दै आँखा चिम्लिएर बसेँ। मैले त्यस बेला हुँदैन भन्ने अडान लिनु पर्थ्यो, त्यसो नगरेर मैले गल्ती गरेँ। मैले सभापति शेरबहादुर देउवाको घरमा काङ्ग्रेस तपाईँको प्राइभेट कम्पनी हो भनेर सोधेको थिएँ। उनले भने, तर उहाँले मलाई भइहाल्यो भइहाल्यो यार, हिजो भनेको भए त कुरा बाहिर निस्किन्थ्यो भनेर मलाई मनाउनु भयो। उनले त्यसबेला कुनै पनि हालतमा एमालेसँग मिलेर सरकार बनाउन सकिँदैन भन्न सक्नुपर्ने, तर त्यसो नभएकाले समस्या भएको पनि बताएका थिए।